विभिन्न देशहरूको कमाई, त्यहाँ जान चाहने नेपालीहरूको बारेमा हामीले जानकारी दिँदै आइरहेका छौँ। विशेषतः जापानसँगै इजरायल लगायतका देशको बारेमा पनि हामीले अगाडि जानकारी दिएका थियौँ र आजको यस भिडियोमा भने हामी कुवेतबाट हाम्रा सहकर्मी महेश शिवाकोटीलाई यतिखेर भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। महेशजी, यहाँलाई स्वागत छ हाम्रो डुलुवा युट्युब च्यानलमा।
धन्यवाद इलिसजी।
के छ, कुवेतमा कमाई कति हुन्छ भनेर मैले पहिलो प्रश्न गर्दिनँ, एकैछिनपछि आउनेछु यसमा होइन। कुवेतमा पनि राम्रै कमाई गरिन्छ भन्ने सुनिसकेपछि महेशजी पनि लामो समयदेखि कुवेतमा बसिराख्नु भएको छ, त्यहाँ के कति खर्च हुन्छ, त्यहाँ रहेका नेपालीहरूको बारेमा पनि अलिकति जान्ने इच्छा भएको हुनाले कुवेत जाँदै प्लान बनाउँदै गर्नुभएको मान्छेहरूलाई एकदमै फलदायी हुन्छ यो भिडियो भन्ने हाम्रो अपेक्षा रहेको छ। के छ, कुवेतमा अहिले सरदरमा नेपालीले कति केडी कमाउँछन्? त्यहाँ त केडी चल्छ होइन, कति केडी कमाउँछन् महिनाको, के हुन्छ महेश सर?
तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो इलिसजी। अब सरदरमा एकजना नेपालीले यति नै कमाउँछ भन्ने भन्दा पनि अब नेपालीहरूले कस्तो काम गर्छन् भन्ने कुराले चाहिँ उनीहरूले कति कमाउँछन् भन्ने कुरा निर्धारण गर्छ होइन। अब नेपालीहरू कोही स्किलफुल छन्, कोही सेमी स्किल छन्, अब कोही लेबर बेस पनि छन् होइन। अब त्यो अनुसारले चाहिँ उनीहरूले गर्ने मन्थली इन्कम चाहिँ अब फरक फरक छ। अब अलिकति स्किलफुल मान्छेहरूले कमाउने भनेको 1 लाखभन्दा बढी माथि नै कमाउने भए होइन। त्यसरी त नेपालीहरू 2-3 लाख 4 लाख रुपियाँ कमाउने पनि छन्, राम्रो गइरहेको छ नेपालीहरूले होइन। अब अलिकति सेमी स्किलले 80-90 हजार 70-60 हजार रुपियाँ पनि कमाउँछन्। अब अलिकति लेबर स्किलको मान्छेहरू, लेबर बेसको मान्छेहरूलाई चाहिँ अलिकति अहिले पनि खाडी मुलुकमा अलिकति अप्ठ्यारो नै छ होइन। अलिकति कम स्यालेरीमा काम गर्नु पर्यो, अलिकति अब फेसिलिटीहरू कम हुने भयो, अलिकति हार्डवर्क गर्नुपर्ने हुँदा उनीहरूको लागि चाहिँ कुवेत अलिकति उपलब्धिमूलक हुन नसकेको हो। बाँकी भनेको अब कुवेतको समग्र अवस्था हेर्दाखेरि चाहिँ नेपालीहरूको लागि सन्तोषजनक अवस्था नै छ।
अब कुवेतमा चाहिँ कति केडीसम्मको स्यालेरी अथवा यति मिनिमम यति भयो भने चाहिँ खर्च चलाएर यतिसम्म बचाउन सकिन्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई? धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ, यति मेरो कम्पनीको तलब भनेको चाहिँ के छ, आउँदा हुन्छ होला कि हुँदैन होला भनेर पनि मलाई कमेन्ट गर्नुहुन्छ अथवा अन्य ग्रुपहरूमा पनि मैले देख्छु होइन। के छ, मिनिमम यति स्यालेरी भयो भने चाहिँ कुवेतमा सर्भाइभ हुन सकिन्छ अनि यतिसम्म बचाउन सकिन्छ भनेर चाहिँ तपाईँको आफ्नो अनुभव के छ महेशजीको?
अब मेरो अनुभव भन्नुपर्दाखेरि चाहिँ अब नेपालबाट नयाँ आउनुहुने सबैहरूले चाहिँ अलिकति राम्रो कम्पनी हेरेर कम्पनीको अकोमोडेसन, ट्रान्सपोर्टेसन होइन, अब त्यस्तो कुराहरू कम्पनीले दिन्छ भने 170, 80 या इभन 160मै आउँदाखेरि पनि होइन उहाँहरूको लागि चाहिँ अब एक हिसाबले राम्रो त नभनौँ तर सन्तोषजनक नै हो। तर अब आजभोलि त यसो 120, 30, 110, 90, 80 रुपियाँमा पनि आइराख्नु भएको छ भन्नेहरू देखिन्छ होइन। यस्तो नेपालीहरू पनि भेटिनुहुन्छ। यस्तो नेपालीहरू भेटिँदा अब उहाँहरूको त्यो दुःख पीडा सुन्दाखेरि चाहिँ अब हामीलाई अलिकति दुःखै लाग्छ, अवस्था अलिकति दुःखद नै हो जस्तो फिल हुन्छ।
अब यो त भयो बेसिक कुरा होइन। राम्रो स्किल फुल मान्छे जो चाहिँ अलिकति स्किल वर्कर छ उनीहरूको चाहिँ तपाईँले अहिलेसम्म भेटेको अथवा तपाईँको आफ्नै अनुभवमा पनि यति केडी अथवा यति नेपालीसम्म कमाउनु पनि मैले मान्छे भेटेँ है भन्ने तपाईँलाई के छ त्यस्तो अलिकति बढी स्यालेरी भएको तपाईँले
होइन? भेटिन्छ। अब एकदम हाई स्किलमा नजाउँ होइन, एकदम हाई स्किलमा या कोही भनौँ न राम्रै कम्पनीमा म्यानेजर या कोही अपरेसन म्यानेजर यस्तो भएकोहरू नेपालीहरू पनि हुनुहुन्छ। अब उहाँहरू भनेको चाहिँ जति हामी नेपाली छौँ त्यो मध्ये यस्तो नेपालीहरू चाहिँ अलिक कमै हुनुहुन्छ होइन। अब एभरेज स्किलमा जान पर्दाखेरि चाहिँ एभरेज स्किल भएको या नेपालीहरू चाहिँ धेरै नै हुनुहुन्छ होइन। यस्तो नेपालीहरूले 1,60,000-70,000 या 2 लाखसम्म राम्रोसँग कमाउने होइन, यस्तो नेपालीहरू चाहिँ अहिले निकै भेटिनुहुन्छ। यो हाम्रो कोभिड पछाडिको अलिकति मेन पावर क्राइसिसको अवस्थालाई चाहिँ हेर्दाखेरि उहाँहरूले एउटा त्यो अपर्च्युनिटी थियो, अपर्च्युनिटीलाई राम्रोसँग गेन पनि गर्नुभएको छ होइन। त्यो हेर्दाखेरि 400-500 केडी स्यालेरी खाने नेपालीहरू प्रशस्त भेटिनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको इन्कम स्तर पनि निकै राम्रो भएको छ। अनि अब 2-2.5 वर्षको एक्सपिरियन्स लिइसके पछाडि चाहिँ करिबन करिबन सबै जस्तो नेपालीहरूको लागि कुवेत देश एकदम फलदायी साबित भएको छ।
अब महेशजी, धेरैको प्रश्न हुन्छ होइन, भाषाको कुरा पनि आउँछ, कस्तो खालको क्षमता भएको मान्छे अथवा कस्तो खालको मान्छेलाई चाहिँ स्किलफुल भन्ने, कस्तो मान्छेले चाहिँ एभरेजको स्यालेरी खान सकिन्छ कुवेतमा भनेर पनि जिज्ञासा हुनसक्छ। त्यसको लागि के छ, एबिलिटी चाहिँ के हुनु पर्यो?
एकाडेमिक सर्टिफिकेट हो कि?
अब मेन त नेपालीहरूले गर्ने स्किलफुल जब भन्दाखेरि अब मेन चाहिँ अब धेरैजनाले गर्ने भनेको हस्पिटालिटी नै हो। हस्पिटालिटी भनेको अब तपाईँको होटेल, रेस्टुरेन्ट, क्याफे होइन, यसमा गर्नुहुन्छ। यस पछाडिको हिस्सा भनेको चाहिँ हाम्रो यो सेल्सहरूतिर हुनुहुन्छ होइन। अब यो दुइटै सेक्टरकोले चाहिँ अलिकति बिगिनिङमा सन्तोषजनक मात्रै भए पनि त्यस पछाडिको अवस्था चाहिँ उहाँहरूको अलिकति राम्रै अवस्था छ, नेपालीहरूले राम्रै आम्दानीहरू गरिरहनु भएको छ होइन। यस पछाडि भनेको हाम्रो अलिकति यो ड्राइभिङ लाइनतिर होइन, ड्राइभिङ यो ट्रान्सपोर्ट यतातिर गर्नेहरूको पनि करिबन अवस्था अलिकति सन्तोषजनक नै छ। उहाँहरूलाई चाहिँ त्यस्तो असन्तोषजनक अवस्था त होइन, सन्तोषजनक नै हो, धेरै राम्रो नभए पनि। त्योभन्दा तल आउनेहरूको लागि चाहिँ अलिकति अप्ठ्यारो अवस्था छ। अरू कतिपयहरूको लागि त निकै निकै अप्ठ्यारो अवस्था पनि छ भन्नु पऱ्यो है, किनभने 120 केडी स्यालेरीमा मान्छेहरू काम गर्न आइरहेछन्। 120 केडी स्यालेरी भनेको नेपाली करिबन तपाईँको 40,000, 45-46 हजार रुपियाँ नेपाली हुन्छ। कहिले यो हाम्रो के भन्छ करेन्सी रेटहरू तलमाथि हुने हुँदाखेरि त्यो हुन्छ। अब यतिमा खानु पर्यो, त्यसपछि अब नेटहरू चलाउनु पर्यो होइन। अब लत्ता कपडा यता यता गर्दाखेरि अलिकति पैसा कम नै बच्छ। त्यसपछि पनि हाम्रो नेपाली दाजुभाइहरू चाहिँ 1,80,000-90,000, 1,20,000-30,000 रुपियाँ महँगो अर्को मूल्य तिरेर चाहिँ आइराख्नु भएको हुन्छ होइन। यसको लागि चाहिँ अब अलिक अप्ठ्यारै छ उहाँहरूको अवस्था।
अब यो त रह्यो अवस्थाको बारेमा कुरा गरौँ। अब अहिले यो भिडियो चाहिँ धेरैजसो नेपालबाट कुवेत जान चाहने अथवा अन्य वैदेशिक रोजगारीको सिलसिलामा जान चाहनेले हेर्दै हुनुहुन्छ होला। अब कुवेतमा चाहिँ 50-60 हजारदेखि 1 लाख रुपियाँसम्म कमाउनका लागि कस्तो कस्तो क्षमता भएको, कतिसम्मको उमेर समूहको मान्छे होइन, के खालको चाहिँ क्षमता भयो भने चाहिँ त्यतिसम्मको जागिर अथवा काम पाउन सकिन्छ, अनि लगानी के कस्तो छ, तपाईँलाई आफ्नो अनुभव त्यो पनि भनिदिनु न, नयाँ साथीहरूलाई हेल्प हुन्छ।
एकदम राम्रो क्वेसन गर्नुभयो अहिले होइन। यसको लागि चाहिँ तपाईँले भने जस्तो 50-60 हजारदेखि 1 लाख रुपियाँसम्म कमाउनुको लागि चाहिँ नेपालीहरूमा चाहिँ कस्तो स्किल चाहियो भन्ने कुरा आयो होइन। अब यसको लागि चाहिँ या त उनीहरू कुनै होटेल, रेस्टुरेन्ट या कुनै क्याफेमा अलिकति काम गरेको अनुभव हुनु पर्यो होइन, या त कुनै सेल्समा काम गरेको अनुभव हुनु पर्यो। र त्यो भएपछि चाहिँ उहाँहरूले यहाँको हस्पिटालिटीमा काम पाउने हुनु पर्यो। काम पनि अलिकति सजिलो राम्रो होइन, अलिकति भर पर्दो पनि हुने भयो। त्योभन्दा बाहेक आजभोलि त अलिकति राम्रै कामहरू पनि आइरहेको हुन्छ होइन। मेनली नेपालीहरूले गर्ने काम भनेको त करिबन त्यस्तै यस्तै नै काम हो, हस्पिटालिटी नै हो मेन कुरो सेक्टर नेपालीहरूले कभर गर्नुभएको भने यसको लागि चाहिँ अब उहाँहरूले नेपालमा गएर ट्रेनिङ लिने हो कि नेपालमा गएर सिक्ने हो कि, अब मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ कम्युनिकेसन स्किल नै हो। कम्युनिकेसन स्किल चाहिँ अब पहिलो प्रायोरिटी नै पर्छ। राम्रोसँग बोल्न सक्ने, बोलेको कुराहरूलाई बुझ्न सक्ने र बोलेको कुराहरूलाई चाहिँ रिटर्न ब्याक फर्काउन सक्ने होइन। यस्तो यदि कम्युनिकेसन स्किल मात्रै राम्रो छ भने पनि अब नेपालीहरूले चाहिँ सजिलै यो ठाउँमा त्यति अप्ठ्यारो महसुस गर्दैन र दुःख पाइ चाहिँ हाल्दैन।
अब फ्यामिली लैजान पाइन्छ कि पाइँदैन, लगानी कति लाग्छ, कति पढ्नुपर्छ, यी पनि प्रश्न गर्नुहुन्छ, के छ यसमा पनि तपाईँको भनाइ, नेपालमा कति पढ्नुपर्छ होइन?
तर अब यस्तो छ, फ्यामिली लानको लागि चाहिँ अब एउटा फ्यामिली भिसा हुने भयो होइन। त्यसको लागि स्यालेरीको रेन्ज चाहिँ अलिकति हाई नै छ। आम नेपालीहरूको चाहिँ अब त्यो अवस्था अलिकति कमै छ होइन। अब त्यो हुनाले अलिकति अप्ठ्यारै हुन्छ। अब अर्को चाहिँ रह्यो तपाईँको 3 महिना भिजिट भिसामा फ्यामिली ल्याएर यसो घुमाउने, आफ्नो फ्यामिलीसँग यसो टाइम स्पेन्ड गर्ने भन्ने हो। अब त्यो चाहिँ आम नेपालीहरूको लागि अलिक सम्भवकै कुरा हो, ल्याउन फ्यामिली घुमाउन गर्न पाइयो, राम्रो छ उसरी कन्ट्री।
अनि अब लगानी चाहिँ कति लाग्छ जानलाई, के छ यो चाहिँ अब मेन पावर अनुसार फरक हुन्छ होइन, के छ तपाईँको अनुभव, एभरेजमा कतिसम्म लाग्छ?
सर अब सर लगानी गर्नुहुन्छ भनेपछि अब मैले लास्ट टाइम चाहिँ हाम्रो नेपाली दाजुभाइहरूसँग एउटा सङ्कलन गरेको तथ्याङ्क हेर्दाखेरि चाहिँ 10-15 हजार रुपियाँ लगानी गरेर आउनेदेखि लिएर होइन 1 लाख 2 लाख रुपियाँसम्म लगानी गरेर आएँ भन्नेहरू पनि हुनुहुन्छ। 15-20 हजार 30 हजार रुपियाँ लगानी गरेर आउनेहरूले 80-90 हजार रुपियाँ स्यालेरी थाप्ने मान्छेहरू पनि हुनुहुन्छ। 1 लाख 80-90 हजार 2 लाखसम्म लगानी गरेर 40-45 हजार रुपियाँ मन्थली इन्कम गर्ने नेपालीहरू पनि हुनुहुन्छ होइन। एक हिसाबले भन्नुपर्दा नेपालको वैदेशिक रोजगारको अवस्था त्यति सन्तोषजनक छैन। नेपालमा या वैदेशिक रोजगारीकोमा जाने प्रबन्ध चाहिँ राम्रो छैन होइन। यसले गर्दाखेरि चाहिँ आम नेपालीहरूको मार्नै पर्छ हुन्छ भन्नु पऱ्यो, मान्छेको चर्को मूल्य दिएर विदेश पलायन हुन चाहिँ बाध्य हुनुहुन्छ।
अब धेरै महत्त्वपूर्ण प्रश्न हुनसक्छ होइन, कसरी कम्पनी छनौट गर्ने होइन, त्यो पनि धेरैलाई जिज्ञासा हुन्छ। के छ, कस्तो कस्तो खालको कम्पनीमा चाहिँ नेपालीलाई आउन सुझाव दिनुहुन्छ तपाईँ आफ्नो यत्तिका वर्ष त्यहाँ बस्दाखेरिको?
अब अहिले नेपालीहरूको लागि चाहिँ अब राम्रो कम्पनीहरू चाहिँ अब खराबी भयो होइन, अल्साया, अल्गानी, अलिकति अब रेपुटेड कम्पनीहरूमा चाहिँ आउँदाखेरि अलिकति राम्रो हुन्छ। अलिकति हाई स्किल मान्छेहरू नै खोज्छ उनीहरूले होइन। त्यो हुनाले गर्दा आउन अलिक अप्ठ्यारो छ, तर त्यसमा आउनुभयो भने चाहिँ राम्रो हुन्छ होइन। भरि सकेसम्म चाहिँ अब यो लेबर भिसाहरूमा चाहिँ नआउँदा नै राम्रो हुन्छ। स्किल छैन भने अब हामी आम नेपालीहरूको चाहिँ के हुन्छ भने ए 14-15 घन्टा म मजाले काम गरिहाल्छु, पैसा मूल्य चाहिँ आउनु पऱ्यो भन्ने हुन्छ होइन। तर अब विदेशतिर चाहिँ अलिकति त्यो हुँदैन। विदेशतिर चाहिँ अलिकति कस्तो हुन्छ भने मान्छेले चाहिँ उनीहरू यहाँको काम रोजगारदाताले चाहिँ हाम्रो स्किललाई, हाम्रो क्षमतालाई चाहिँ अब पैसा तिर्यो भने चाहिँ अब त्यो हाम्रो लागि सरल हुने भयो होइन। अब हाम्रो लेबरैको लागि मात्रै पैसा तिर्यो भने त उसले काम पनि अब अप्ठ्यारो लाउने नै त हो होइन। यो कुरालाई चाहिँ हामीले एकदम मनन गर्नु पर्यो। मलाई लाग्छ अहिले जति पनि विदेश आउने उसमा हुनुहुन्छ उहाँहरू सबैजना अलिकति पढे लेखेकै हुनुहुन्छ, एटलिस्ट केही नभएको पनि हाम्रो सिए प्लस टू पास गरेको सबैजनाहरू हुनुहुन्छ नि होइन। त्यो सिएस प्लस टू पास गरेको मान्छेहरूलाई चाहिँ करिब एक वर्ष मात्रै उहाँहरूले चाहिँ एक्स्ट्रा मिहिनेत गर्नुपर्ने हुन्छ नेपालतिरै होइन। कहीँ गएर ट्रेनिङ दिने हो कि, कहीँ गएर सिक्ने हो कि, कहीँ गएर अलिकति स्किल डेभलप गर्ने हो कि होइन, जसले गर्दा चाहिँ उहाँहरू विदेश आएपछि दुःख पाउनु नपरोस्। हामीलाई दुःख लाग्छ यसो कहिलेकाहीँ नेपाली दाजुभाइहरू भेटिनुहुन्छ होइन, स्यालेरी कति छ भने 80-90 रुपियाँ 100 रुपियाँ भन्नुहुन्छ, 5-6 जना एउटा कोठामा बस्छौँ भन्नुहुन्छ होइन। अनि कहिले अब घाममा काम गरेर नेपालीहरू भेटिन्छ। यो सबै समग्र अवस्था हेर्दाखेरि अनि हाम्रो नेपालमा अहिले कस्तो मान्छेहरू विदेश आइरहनु भएको छ भन्दाखेरि चाहिँ हाम्रो नेपालबाट आउने सरले चाहिँ त्यस्तो काममा गर्न आउनु पर्ने हो जस्तो चाहिँ मलाई लाग्दैन। यदि अलिकति मात्रै हाम्रो कन्सेप्ट नै गलत छ, विदेश जानै दिनु हुँदैन, विदेश जान रोक्नुपर्छ भन्ने छ नि त। त्यसले गर्दा हामी विदेश जानको लागि प्रिपेयर नै हुँदैनौँ। हामी चाहिँ अलिकति प्रिपेयर भएर अलिकति तयारीका साथ विदेश पलायन पर्ने भन्ने नै देखिन्छ। अब नआउनु त विकल्पै छैन हामीसँग, आउनै पर्यो होइन। अब आउनै पर्यो भने तयारीपूर्वक आउँदाखेरि चाहिँ अलिकति राम्रो सजिलो देखिन्छ।
महेशजीलाई धेरै धेरै धन्यवाद, एकदमै राम्रो र महत्त्वपूर्ण जानकारी दिनुभयो। हामी कुवेतसँग सम्बन्धित अन्य केही प्रश्न अथवा भिडियोहरू भयो भने फेरि हामी यहाँसँग जोडिनेछौँ। आजको यो भिडियोबाट हामी बिदा हुन्छौँ। केही अन्तिममा भन्न चाहनुहुन्छ सन्देश कुवेत आउन चाहने साथीहरूको लागि?
हुन्छ, यो मौका दिनुभयो आम नेपाली दाजुभाइहरूमा एउटा सन्देश प्रवाह गर्ने, यहाँ आफूले जानेको देखेको सुनेको अनुभवहरू सुनाउने अनुभव एउटा मौका दिनुभयो। यसो मौकाको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन। राम्रो गरिरहनु भएको छ, तपाईँलाई पनि विशेष धन्यवाद। यस्तो महत्त्वपूर्ण सामग्री तयार गरेर चाहिँ आम नेपालीमा पुर्याइरहनु भएको छ। पक्कै पनि यो सामग्रीले चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरूमा चाहिँ केही मद्दत गर्छ, केही सहयोग पुग्छ भन्ने अपेक्षा गर्दछु। हजुर धन्यवाद।